तेर्तेन कर्म लिङ्पा भन्नेले चाहिँ गुरुले निकाल्नु भएको छ। आज चाहिँ परिशस्त पाराले अब हामीले सुन्नु पाइरहेको छ, यसको प्र्याक्टिस गर्नु पाइरहेको छ है। ल, फर्स्टमा यो थाहा हुनुपर्ने चाहिँ एकदम जरुरी हो जस्तो लाग्यो। र अनि अब तपाईँहरूलाई मैले अघि भार्दो भने चाहिँ जुन चाहिँ एउटा बिचमा रहेको समयलाई चाहिँ भार्दो भन्छ भनेर बुझाएको थियो नि, भार्दो भने चाहिँ। र ल, भार्दोलाई चाहिँ कति प्रकारको हुन्छ त भनेर, अब भार्दोलाई तपाईँको 6 प्रकारको भार्दो हुन्छ। भार्दो अफ बर्थ है, जीवन, हाम्रो जीवन, जीवन अन्तर्भाव भन्छ नि नेपालीबाट, जीवन हो। जस्तो हामीले यता छेचिकबाट भन्यो भने केने कि भार्दो हो भन्छ। जन्मेर मृत्यु नभइसम्मको बिचको त्यो समयलाई के भन्छ? केने कि भार्दो, भार्दो अफ बर्थ भन्छ तपाईँको, बुझ्नुभयो नि। दोस्रोमा रहेको छ तपाईँको भार्दो अफ ड्रिम, सपना, सपनाको अन्तर्भाव भन्छ नि हामीले, सपना देख्नु दोस्रोमा। अनि तेस्रोमा रहेको छ भार्दो अफ मेडिटेसन भन्छ, जुन चाहिँ हामीले ध्यान गर्छ, समाधि गर्छ, त्यो पनि भार्दोै हो। त हाम्रो दिमागमा भार्दो भने चाहिँ मरेर गएर त्यो बक्साको अगाडि पर्नेलाई मात्रै सोचिरहेको छ नि, त्यो त अझै बादमा आउँछ। फोर्थमा चाहिँ भार्दो अफ डेथ, भार्दो अफ डेथ भन्छ, मृत्यु, मृत्यु अन्तर्भाव, जब हामी मर्छौँ नि अन्तिम हो। अब फिफ्थमा चाहिँ अनि भार्दो अफ धर्मता भन्छ। भार्दो अफ धर्मता भने चाहिँ तपाईँको छिङीगे भार्दो हो भन्छ, पेचामा आउँछ छिङीगे भार्दो। अब त्यो छिङीगे भार्दो चाहिँ अब हामीले त्यो जब मरेर गइसकेपछि कुन चाहिँ कुन चाहिँ भगवान् भेट्छ, के के भन्ने कुराहरू चाहिँ सब छिङीगे भार्दो अफ धर्मतामा। सिक्समा चाहिँ लास्ट भार्दो, अन्तिम भार्दो चाहिँ के हो भन्दाखेरि अनि कार्मिक भार्दो। जब अब हामीले धर्मता भार्दोमा पनि आफैले केही अब प्र्याक्टिसहरू पुगेन पछि अब चाहिँ हाम्रो कर्मले खेला खेल्छ नि, कर्मले खेला खेलेर छ लोकमा जन्मिनु पर्ने के के हुने चाहिँ अनि सिपा लेकी भर्दो भनेर सिक्समा चाहिँ के पर्यो अब तपाईँको भार्दो अफ कार्मिक है, सिपा लेकी भर्दो हो भन्छ हामीले, सिपा लेकी भर्दो, बुझ्नुभयो नि। गर्दाखेरि भर्दोलाई छवटा, केनेकी भर्दो, अब छेको भाषाबाट भन्नु पर्यो भने केनेकी भर्दो, मिलमगी भर्दो, सामदेनगी भर्दो, अनि छिखाई भर्दो, मृत्यु, मृत्यु भर्दो है, छिखाई भर्दो, भर्दो अफ डेथ भन्ने फोर्थ चाहिँ। त्यहाँदेखि छिङीगी भर्दो, फिफ्थमा धर्माता भर्दो, सिक्समा चाहिँ सिपा लेकी भर्दो, भर्दो अफ कार्मिक, बुझ्नुभयो नि। हो, यो
जीवनकालमा पुरा देखिरहेको छ सबैजनाले है, त्यसको अनुभव चाहिँ अहिले नै लिनुपर्छ। त्यो भएर अनि अब 11औं दिनमा जाउँ है हामी। र अनि अब 11औं दिनमा चाहिँ तेस्रो बुद्ध, बुद्ध अमिताभ, बुझ्नुभयो नि। अब बुद्ध अमिताभ आउनुहुन्छ अब 11औं दिनमा चाहिँ। अब हिजो 10औं दिनसम्ममा त अरू बुद्ध आउँदा पनि हामीले चिन्नु सकेनौँ, हामी त्यहाँ पनि के भयो, फेल भयौँ। अब 11औं दिनमा चाहिँ बुद्ध अमिताभ आउनुहुन्छ, तर उहाँको स्वरूप चाहिँ सधैँ त उहाँको एकदमै के भन्छ अब एउटा शिर भएको है, स्याल्ची छाइनी दुईटा हात मात्रै भएको एकदमै सिम्पल छ नि। अब त्यतिखेर चाहिँ उहाँको रूप चाहिँ कस्तो हुन्छ त भन्दाखेरि चाहिँ अब पेमा हेरुका भन्ने बुद्धको रूप लिएर आएको हुन्छ, जसको चाहिँ अब शरीरको रूपको रङ्ग चाहिँ पनि एकदमै डराइलाग्दो रातो हुन्छ नि, यसो हेर्दा पनि हेर्नै नसक्ने खालको। अनि तपाईँको तिनवटा अनुहार भएको, छवटा हात भएको है, खुट्टा चारवटा भएको, हातमा पनि नाना किसिमको हतियारहरू बोकेर आएको, र उहाँ सँगसँगै पनि अरू बुद्ध बोधिसत्वहरूको पनि रूप पनि त्यस्तै नै डराइलाग्दो खालको। अब अस्ति आउँदाखेरि चाहिँ डाकिनीहरू भनेर बोधिसत्वहरू पनि आउँदाखेरि एकदम सिम्पल पाराले आउनुभयो। अब उहाँहरूसँग आउनेहरू पनि त्यस्तै त्यस्तै आउँछ, त्यस्तै रूप लिएर तपाईँको हातमा हतियारहरू बोकेको, यसो हेर्दा पनि हेर्नै नसक्ने। अस्ति हामीले अब पाँचौँ दिनसम्म शान्तको रूप चाहिँ हामीले हेर्नै सकेन, डराएर हामी एकै क्षणमा बेहोस भयो भनेपछि अब यस्ता खालको रूपहरू लिएर आउँदा चाहिँ अब त्यतिखेर हाम्रोमा कस्तो चाहिँ कष्ट, हामीहरूलाई कस्तो चाहिँ दुःख हुन्छ होला अब त्यतिखेर चाहिँ। र अनि त्यतिखेर दुःख हुनु नहुनु चाहिँ अहिलेको तपाईँ हामी सबैजनाले यो जीवनकालमा चाहिँ उहाँहरूको ध्यान अभ्यास गरेको छ भने त्यतिखेर हामीहरूलाई केही पनि होइन। ओहो, त्यतिखेर चाहिँ अब यो बुद्ध अमिताभ नै हो भनेर हामीले एक सम्झिनु साथै हिजो मैले भनेको जस्तै पानीमा पानी मिलाएको जस्तो, आमा र छोरा भेटेको जस्तै हो। एकै क्षणमा तपाईँहरू के हो, बुद्ध अमिताभले सुखवती भवनमा लानुहुन्छ। यदि तपाईँले त्यो क्षणमा पनि झिलिक्कै यसरी बुद्ध अमिताभ प्रकट भएर पनि चिन्नु सकेन भने तपाईँ डरले बेहोस भइहाल्छ। बेहोस हुनुहोस् न, तपाईँ 12औं दिनमा पुगिहाल्छ, स्याचुनी भनेर 12औं दिनमा पुगिहाल्छ।
है, बुझ्नुभयो नि? त्यो कारणले 11औं दिनमा चाहिँ र अनि अब 12औं दिनमा चाहिँ फेरि अब 12औं दिनमा चाहिँ तपाईँको बुद्ध अमोघ सिद्धि भनेर बुद्ध अमोघ सिद्धि पाल्नुहुन्छ है। अब बुद्ध अमोघ सिद्धि र अनि उहाँको स्वरूप चाहिँ कस्तो, अब उहाँको के भन्छ, उहाँ कस्तो कुन चाहिँ बुद्धको रूप लिएर आउनुहुन्छ भन्दाखेरि कर्म हेरोका भनेर कर्म हेरोकाको रूप लिएर आउनु भएको हुन्छ। र उहाँको तपाईँको रूपको रङ्ग हेऱ्यो भने पनि एकदम निलो र कालो मिसिँदा कस्तो चाहिँ देख्छ हामीले, डराइलाग्दो देख्छ नि त, त्यस्तो खालको स्वरूप। अनि अघिको जस्तै तपाईँको तिनवटा शिर भएको है, अनि हात के भन्छ छडा भएको, चारवटा खुट्टा भएको, र अनि अब के भन्छ तपाईँको खुट्टाले पनि मुनि मान्छेहरू थिचिराखेको जस्तो है, त्यो हातको हतियारमा पनि मान्छे त्यो भागाले यसरी घोचेर झुन्डाइराखेको जस्तो, त्यस्तोहरू आगो जिउमा आगो बलिरहेको त्यो प्रकारको रूपहरू लिएर आउनुहुन्छ उहाँहरू। त्यतिखेर चाहिँ अब हामीले यो चाहिँ बुद्ध अमोघ सिद्धि हो भनेर चाहिँ मनमा अब सम्झिनु पर्यो। र त्यो पनि सम्झिनु सकेन भने अझै पनि तपाईँ हामीमा अब त्यस्तो डरहरू भयो भने चाहिँ हामीले चाहिँ ओहो आफ्नो गुरुलाई सम्झिनु पर्यो। हिजो भने चाहिँ आफ्नो चैलामालाई। अब अहिले हामीले बसिन्जेल जीवनकालमा कुन चाहिँ गुरुलाई पुरा मान्नुहुन्छ तपाईँहरूले, कुन चाहिँ गुरुकोबाट बेसी अभिषेक ओङहरू लुङहरू लिनु भएको छ है, उहाँ गुरुलाई चाहिँ सम्झिनु पर्यो। अब मैले चाहिँ जीवनकालमा पनि मैले राम्रो धर्मको अभ्यास गर्न सकिनँ रहेछु र अनि जीवनकालमा पनि मैले फेल खाएछु र अनि त्यस्तै प्रकारले मैले अब के भन्छ अब सिपा लेकी फर्दोको अब फर्दो अफ डेथ है, जब मेरो मृत्युको क्षणमा पनि मैले बुद्धलाई चिन्न सकेन रहेछु र आज म नचिनेर चाहिँ 12औं दिन म यो धर्मका फर्दोमा पुगेको रहेछु। यो नपुग्नुको कारण चाहिँ मैले जीवनकालको मेरो धर्मको अभ्यास नभएको कारणले गर्दा हो। र आज चाहिँ अब ल मेरो गुरु है रिम्बुची तपाईँकै हातमा छ, मलाई चाहिँ आज चाहिँ तपाईँले नै मलाई अब बाटो देखाउनु पर्यो भनेर आफ्नो गुरुलाई याद गर्नु पर्यो। अब त्यतिखेर चाहिँ गुरु आफ्नो रुट गुरुलाई है लामा रिम्बुचीहरूलाई एकदमै ध्यान गऱ्यो भने उहाँहरूको लीला भन्ने चाहिँ एकदमै हामीले के भन्छ अब व्याख्या पनि गर्नु नसक्ने हो। बुद्ध र बोधिसत्व लामा रिम्बुचीहरूको माया दया लीला भनेको चाहिँ उहाँहरूले हामीलाई कहिले पनि के भन्छ कहिले पनि हाम्रो नोक्सान हुने गर्दैन नि, हाम्रो लागि राम्रै सोच्नुहुन्छ। त्यही कारणले गर्दा त्यसरी हामी त्यहाँदेखि चाहिँ अब त्यस्तो ध्यान गर्नु सक्यो भने चाहिँ त्यहाँबाट उम्किन्छ भन्छ।
दोस्रो दिनमा भयो। अब तेस्रो दिनमा हेर्नुहोस् है, स्यासुम्बामा। अब स्यासुम्बामा चाहिँ तपाईँको अब लच्यो पाल्ताङदेमे सिंखाम भन्छ। अब त्यो सिंखामको नाम पाल्ताङदेमे सिंखामबाट चाहिँ बुद्ध कुन चाहिँ आउनुहुन्छ भन्दाखेरि चाहिँ अब बुद्ध रत्नसम्भव भनेर साङ्गे रिन्चेन जुङदेन भन्छ नि हामीले, बुद्ध रत्नसम्भव आउनुहुन्छ। बुझ्नुभयो नि? बुद्ध रत्नसम्भवको चाहिँ अघि उसको के भन्छ स्वरूप कस्तो थियो उसको? येल्लो थियो नि, येल्लो थियो नि है, येल्लो थियो नि त उसको पहेँलो। रत्नसम्भव आउनुहुन्छ हेर्नुहोस् है। अनि अब त्यही हो अघि जस्तै त्यो जुन चाहिँ पहेँलो प्रकाश छ, रोशनी छ, एकदमै डर लाग्दो। उहाँ सँगसँगै उहाँको छेउमा अब के भन्छ बुद्ध बोधिसत्वहरू ढाकिनीहरू पुरा सँगसँगै यसरी आउँदाखेरि चाहिँ त्यो साथसाथै अब अर्को एउटा प्रकाश पनि आउँछ वेजर पनि। अब यो मान्छेको जुनी पाउनेमा अब आहा मजा होला भन्ने खालको लाग्नुहुन्छ होला तपाईँहरूलाई। त्यहाँ पनि हामी उयो गर्नु खोज्नुहरू त्यो प्रकाश चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ पहेँलै हुन्छ तर अलिकति अब के भन्छ अब मधुरो स्वरको। अनि त्यतिखेर चाहिँ हामी अर्कोसँग त डरले कस्तो अब जिउै छेर्ला जस्तो भएर पोलेर त्यस्तो हुँदाखेरि त अर्को त्यो शीतलमा लाग्नु खोज्छ नि त। ओ त्यतिखेर चाहिँ त्यो शीतलमा चाहिँ झुकिनु भएन। अनि त्यसमा झुक्यो भने चाहिँ फेरि यही छलोकमा जन्मियो, फेरि यही दुःख है, चिताएको कुरा नपुगेको, भनेको कुरा नमानेको, यही यति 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 यतिमै फेरि सक्छ होला। त्यही कारणले अब त्यतिखेर चाहिँ यो रोज्नु हुँदैन। अब हामी त फेरि अहिले बस्दाखेरि चाहिँ यहीँ बसेर मजा लाग्छ नि है, यहीँ जानुपर्ने होला भन्ने हुन्छ होला नि। अब त्यतिखेर चाहिँ त्यो रोज्नु चाहिँ भएन। त्यतिखेर तपाईँहरूले अब यो चाहिँ के हो, बुद्ध रत्नसम्भव हो, साङ्गे रिन्चेन जुङदेन हो भनेर चिन्नुभयो भने चाहिँ त्यही क्षणमै नै हामी के भएर गइहाल्छ, त्यो फाल्तुको दुःखबाट हामी मुक्ति भइहाल्ने। बुझ्नुभयो नि? स्यासुम्बा भयो। अब यो चाहिँ स्यासुम्बामा तिनवटा बुद्ध जानु भइसक्यो अब है। यहाँ आउँदा पनि फेल भयो अब हामी सपोज, अब के थाहा यहाँको के हुन्छ त्यो त म भन्नु सक्दिनँ है। अब अहिले चाहिँ स्या थाङ्पो निपा भन्ने यसरी आउँछ भन्ने कुरा हो। अब स्या शिवामा चौथो दिनमा स्याहार शिवामा चाहिँ अब अनि तपाईँको अब स्याहार शिवामा चाहिँ हामीले सधैँ अभ्यास गरिरहेको नै हो। उयो अब नुच्यो देवाचेम्बो सिंहम भन्दा गोम्बो हेपामे आउनुहुन्छ है, अमिताभ आउनुहुन्छ। गोम्बो हेपामेको कलर त कस्तो छ तपाईँहरूलाई थाहा भएको छ नि, यो टेबलको कलर यस्तो यस्तो खालको छ, पुरै रातो पनि होइन, बिन्दु र इदो भएको भन्छ। गोम्बो हेपामे आउनु भएर चाहिँ उहाँले चाहिँ सुखावतीमा लानुको लागि आउनु भएको नि त। उहाँ आउनु हुँदाखेरि चाहिँ उहाँ अब सँगसँगै चाहिँ फेरि के आउँछ, प्रेतमा जन्मिने हिदा कि हे मर्को भन्छ, त्यो सँगसँगै हिदामा जन्मिने, प्रेतमा जन्मिने भन्छ नि हामी, हिदा डरिटु र न्यलुवा हिदा भन्छ नि, प्रेतमा जन्मिने, खुवाउनुभन्दा खानु नसक्ने, त्यो पेट चाहिँ ठुलो भित्र चाहिँ सानो भएको जस्तो खालको छ नि, ओ त्यो प्रेतमा जन्मिने खालको रातो प्रकाश चाहिँ सँगसँगै आउँछ यसरी मधुरो टाइपको। त्यतिखेर चाहिँ झुकेर चाहिँ हामी त्यो मधुरो त्यो रातो प्रकाशलाई चाहिँ मजाको रहेछ भनेर त्यहाँ लाग्यो भने चाहिँ हामी कहाँ जन्मियो त, अब प्रेतलोकमा जन्मिन्छ भन्छ। त्यही कारणले अब त्यतिखेर चाहिँ अब त्यो रातो अर्को प्रकाश डराइलाग्दो आएकोमा चाहिँ ओ गोम्बो हेपामे हो भनेर, गोम्बो हेपामे मलाई यो भर्दोमा लिनु आउनु भएको हो भनेर सम्झिनु भयो भने चाहिँ अनि तपाईँको त्यतिखेर नै हामी सुखवती भवनमा गोम्बो हेपामेसँग जानुहुन्छ। त्यही कारण गोम्बो हेपामे आफैले भन्नुभएको छ नि, भर्दो छेन्ने सिन्दिर ढेम्पा सुङ गोम्बो हेपामेलाई छ्याचलो भनेर दिमिनभित्रमा भर्दो छेन्ने सिन्दिर ढेम्पा सुङ भनेर भर्दोको बेलामा पनि आएर चाहिँ सुखवती भवनमा लानुहुन्छ भनेर। त्यही कारणले गोम्बो हेपामे तपाईँलाई म ढोक गर्दैछु भनेर हामी दिमिनमा छ नि, दिमिनको प्रेयरमा हो। त्यही कारणले अहिले यो जीवनकालमा हामी बस्दाखेरि अरू धेरै बुद्ध चिन्नु नसके तापनि गुरुपद्म सम्भव भन्ने, बुद्ध शाक्यमुनि भन्ने, अवलोकितेश्वराय भन्ने, अनि अमिताभ बुद्ध भन्ने, जिचिन डोल्मा भन्नेहरू उहाँहरूको चाहिँ हामीले ध्यान साधना गर्नै पर्छ। किनभने यो समय चाहिँ उहाँहरूको समय हो, यो काल चाहिँ उहाँहरूको। सबै बुद्धहरूको लीलालाई चाहिँ कसैको राम्रो, कसैको अब अलिक कम्ती, कसैको बेसी, त्यो राम्रो नराम्रो अन्तर त छैन, तर पनि आफ्नो आफ्नो समय हुन्छ नि बुद्धहरूको पनि। गर्दाखेरि अब यो अहिले काल चाहिँ हाम्रो बुद्ध शाक्यमुनिको, विशेष गरी गुरुपद्म सम्भवको है, अनि हाम्रो के भन्छ अमिताभ बुद्धको, अवलोकितेश्वराय, अनि यो जिजिन डोल्मा, यो 6-7 वटा बुद्धहरूलाई चाहिँ अहिलेदेखि चिनेर उहाँहरूको ध्यान साधना चाहिँ एकदम गर्नु चाहिँ महत्त्वपूर्ण हो। अब सेठोको एक एकवटाको हामीले बुद्धहरू चिन्नु त साह्रो पर्छ नि, तर यो 8-9 वटा चाहिँ अहिले चिन्नु चाहिँ एकदम जरुरी छ हामीले है, किनभने उहाँहरूको समय हो यो। र अनि अब पाँचौँ दिनमा चाहिँ तपाईँको अब कुन चाहिँ बुद्ध आउनुहुन्छ भन्दाखेरि चाहिँ अब बुद्ध अमोघ सिद्धि अन्तिम हो। अब हेर्नुहोस् है, चौथो बुद्धसम्म आउनुभयो, त्यति बेरसम्म पनि हामीले चिन्नु सकेन, हामी त्यहाँ पनि के भयो, के भन्छ, सफल हुन सकेन, आफैले आफैलाई चिन्नु सकेनौँ, हामी भाग्यौँ त्यहाँ पनि। र पाँचौँ दिनमा चाहिँ अब बुद्ध सङ्घे देह टुपा अमोघ सिद्धि आउनुहुन्छ। अमोघ सिद्धि आउनु हुँदाखेरि चाहिँ अब उहाँको प्रकाश चाहिँ कस्तो प्रकारको छन् भन्दाखेरि चाहिँ अब के हो, ग्रिन कलरको है, तपाईँको झ्याङ्कु भन्छ नि हामीले, त्यस्तो प्रकाश डराइलाग्दो आएर चाहिँ त्यो पनि हामीले यसरी हेर्दा पनि हेर्नै नसक्ने खालको अब त्यस्तो आउँदाखेरि चाहिँ त्यो साथसाथैसँग चाहिँ अब हामी सामयिनमा जन्मिने, असुर लोकमा जन्मिने भन्छ नि, जसो डबल टुकभित्र कि न्यलुवा भन्ने नर्क हो, हिदा भन्ने प्रेत हो है, न्यलुवा हिदा थिम्डो भन्ने पशु प्राणीपति हो, अनि के भन्छ अब मी है, मी भन्ने चाहिँ अब हामीले अब अहिले मनुष्य लोकमा त्यो हो, अनि त्यस्तै प्रकारले देवलोक भन्ने चाहिँ थाहा हो, अनि लामाइन भन्ने चाहिँ के भन्छ अब जहाँ चाहिँ असुर लोक भन्छ, त्यहाँ चाहिँ जहिले पनि झगडा मात्रै परिबस्ने हुन्छ नि, हामीले झगडा मात्रै परिबस्ने, त्यो जग्गामा गएपछि शान्ति नहुने, अनि त्यो त्यस्तो खालको के भन्छ अब प्रकाश पनि सँगसँगै आउँछ तपाईँको ग्रिन खालको, अब एकदमै मधुरो खालको, एकदम लाइट खालको आउँदाखेरि त्यतिखेर चाहिँ पनि हामी ओहो यहाँ पो राम्रो रहेछ भनेर त्यहाँ चाहिँ हामी के भन्छ अब मन चाहिँ त्यहाँ चाहिँ लोभ गर्यो, त्यहाँ जानु मन गर्यो भने चाहिँ अब हामी के हुन्छ, त्यहाँ असुर लोकमा जन्मेर अब त्यहाँको दुःखहरू फेरि हामीले के भन्छ अब फेस गर्नुपर्ने हुन्छ। त्यही कारणले भर्दोको ग्रन्थतिर कसरी भन्नु भन्दा देला माछासी भनेर, देला माछासी भनेर भन्नुभएको छ। अनि उता बुद्धहरूको प्रकाशलाई चाहिँ देला माटाक्सी मादाङसी ओ त्यसो भनेर भन्नुभएको छ। भर्दोको त्यो डेलमा एक एकवटा भन्नु पऱ्यो भने चाहिँ तपाईँको हो। त्यही कारणले गर्दाखेरि अब यो के भन्छ पाँचौँ बुद्ध आउनुभयो।